अमरगढी किल्ला नेपाल एकीकरणका क्रममा काजी अमरसिंह थापाले स्थापना गरेको डडेल्धुरास्थित एक प्रमुख प्रशासकीय तथा सैनिक आधार हो। पश्चिम नेपाल विजय अभियानको केन्द्रका रूपमा प्रयोग गरिएको यो किल्ला ऐतिहासिक, राजनीतिक, सांस्कृतिक, धार्मिक, सामाजिक र पुरातात्त्विक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ र यसैकै नामबाट अमरगढी नगरपालिकाको नामकरण गरिएको हो।
अमरगढी किल्ला डडेल्धुरा जिल्ला सदरमुकामको करिब ६५०० फिट उचाइमा अवस्थित ऐतिहासिक स्थान हो। राजा रणबहादुर शाहको शासनकालमा सञ्चालित नेपाल एकीकरण अभियानका क्रममा वि.सं. 1847 भाद्र 13 गते सेती नदीको नारीदाङमा कप्तान रणवीर खत्रीको नेतृत्वमा गोर्खाली र डोटेली सेनाबीच भीषण युद्ध भयो। गोर्खाली फौजको विजयपछि डोटी राज्य विशाल नेपाल अधिराज्यमा समाहित भयो र त्यस क्षेत्रको प्रशासन सुदृढ गर्न अमरसिंह थापालाई पहिलो प्रशासकका रूपमा नियुक्त गरियो।
यस क्षेत्रको संरक्षण तथा महाकाली पारी विजय अभियानलाई निरन्तरता दिन अमरसिंह थापाले अमरगढी किल्लाको निर्माण गराएका हुन्। किल्ला निर्माणपछि अमरसिंह थापा, काजी जगतजित पाण्डे लगायतका सैनिक कमान्डरहरूले यसलाई आधार किल्ला बनाई काली कुमाउँ विजय अभियान सञ्चालन गरे। प्रारम्भमा गोर्खाली फौज असावधानीका कारण कुमाउँका राजा मोहनचन्दको सेनाबाट पराजित भए पनि पछि अमरसिंह थापाको रणकौशल र गोर्खाली सैनिकको साहसिक प्रदर्शनले विजय हासिल भयो। विजयपछि कुमाउँमा अमरगढीको मातहतमा रहने किल्ला छाउनी स्थापना गरियो, जसले विक्रम सम्वत 1873मा अंग्रेजसँगको युद्धमा महाकाली वारीको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। यसले 1874 पछिको नेपालको सार्वभौमिकतामा अमरगढी किल्लाको सामरिक महत्त्व स्पष्ट गर्छ। अमरसिंह थापाद्वारा निर्मित यो विशाल ढुङ्गाको किल्ला कलात्मक संरचनायुक्त छ, जहाँ गुफा, शत्रुलाई छल्ने युद्ध रणनीतिका मार्ग र सुरक्षा प्रणाली निर्माण गरिएका छन्। हाल किल्लाभित्र बीच भागमा अवस्थित उग्र भैरव मन्दिरले यसको ऐतिहासिक, धार्मिक र सामरिक महत्त्व अझ उजागर गर्छ।
यो किल्ला निर्माणमा प्रयोग गरिएका लामा ठूला कुदिएका ढुङ्गाहरूबाट कलात्मक तरिकाले बनाइएको छ। शत्रुलाई छल्न तथा युद्धमा सफलता प्राप्त गर्नका लागि बाहिरबाट हेर्दा गोलो आकारमा र भित्रबाट त्रिकोण जस्तो आकारमा बनेको छ। यसरी ऐतिहासिक र धार्मिक महत्त्व बोकेको अमरगढी किल्ला पर्यटनको दृष्टिकोणले यस क्षेत्रकै विशिष्ट महत्त्व बोकेको क्षेत्र हो।
यदि तपाईँ ऐतिहासिक स्थानमा गएर समयलाई पछाडि फर्किएको कल्पना गरी रोमाञ्चित हुन चाहनुहुन्छ भने एकपटक अमरगढी किल्ला अवश्य जानुहोला। नेपालको भूगोलको लागि हाम्रा पुर्खाप्रति कृतज्ञता जनाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। कृपया यो च्यानलमा सब्स्क्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला है।